दर्शकवृन्द नमस्कार, अनलाइन टिभी नेपालमा स्वागत छ। म सुप्रिया ढकाल। अभियन्ता ज्ञानेन्द्र शाही रिहा भएका छन्। सर्वोच्च अदालतमा भएको थुनछेक बहसपछि शाही रिहा भएको स्रोतले बताएको छ। विगत 8 दिनदेखि प्रहरी हिरासतमा रहेका शाही अदालतको फैसलासँगै रिहा भएका हुन्। लकडाउन उल्लङ्घनको आरोपमा प्रहरीले ललितपुरको सुनाकोठीबाट उनलाई मंगलबार पक्राउ गरेको थियो। यसअघि पक्राउ परेका ज्ञानेन्द्र भनिने ज्ञानबहादुर शाहीलाई 24 घण्टाभित्र अदालतमा उपस्थित गराउन सर्वोच्च अदालतले आदेश दिएको थियो। अधिवक्ता इन्द्रप्रसाद अर्यालले दायर गरेको बन्दी प्रत्यक्षीकरण रिटमा आइतबार सुनवाई गर्दै सर्वोच्चका न्यायाधीश हरिप्रसाद फुयालको इजलासले पक्राउ गर्नुको आधार र कारणसहित बन्दी शाहीलाई उपस्थित गराउन आदेश दिएको थियो। सोही रिटमाथि सर्वोच्चले उनलाई छाड्न आदेश दिएको हो। सर्वोच्च अदालत र महान्यायाधिवक्ता कार्यालयले मातहतका कार्यालय तथा प्रहरीलाई मुलुकी अपराध संहिता कार्यविधि 2074 को दफा 15 अनुसार गम्भीर किसिमका अपराधमा संलग्न अभियुक्तलाई पछि हाजिर गराउने गरी आफन्तको जिम्मा लगाउन निर्देशन दिएको थियो। निवेदकले उक्त निर्देशन तथा कानूनी व्यवस्थाको उल्लङ्घन गर्दै शाहीलाई थुनामै राखिएको दावी गरेपछि सर्वोच्चले कारण पेश गर्न भनेको थियो। आदेशमा शाही र उनीसँगै पक्राउ परेका शक्तिराज शाहीलाई पनि पेशका लागि उनीहरू विरुद्ध लागेको अभियोगको सकल फाइल सहित उपस्थित गराउन भनिएको थियो। शक्तिराज शाही पनि छुटेका छन्। न्यायाधीश द्वय पुरुषोत्तम भण्डारी र मनोज कुमार शर्माको इजलासले शाही द्वयलाई छाड्ने आदेश दिएको हो।
ज्ञानेन्द्र शाहीज्यूको रिहाई भएको छ र शक्तिज्यूको पनि देख्न सक्नुहुन्छ यहाँ। भर्खरै चाहिँ नि सम्मानित सर्वोच्च अदालतबाट ज्ञानेन्द्र शाहीज्यू र शक्ति बहादुर शाहीज्यूको चाहिँ रिहाई भएको छ, देख्न सक्नुहुन्छ।
र जसले जहाँ जहाँबाट सहयोग गर्नुभयो सबैलाई धेरै धेरै धन्यवाद छ। यो मेरो जित होइन कि यो एउटा न्यायको जित हो र एउटा नेपालीको जित हो। जो भोक भोकै बसेका थिए ती नागरिकको जित हो। आज हामी राष्ट्रका प्रत्येक ठाउँबाट राहत बाँडिरहँदाखेरि हामी पक्राउ पऱ्यौँ। 8 दिनको हामीलाई हिरासत भयो। 8 दिनको हिरासतमा हामीले कति पीडा भोग्यौँ, के भोग्यौँ त्यो आफ्नो कुरा छ। तर पनि हामी दुखी छौँ। किन दुखी छौँ भने ती नागरिकलाई हामीले भोक भोकै परेका नागरिकलाई हामीले खुवाइरहेका थियौँ। म सबैलाई माफी माग्न चाहन्छु, मैले हिरासतमा बसेर तपाईँलाई खाना खुवाउन सकिनँ, यसमा सबैले मलाई क्षमा गरिदिनु होला। चाहे त्यो कलङ्कीमा होस्, चाहे त्यो तपाईँको आएर सातो बाटोमा होस्, चाहे त्यो तपाईँको आएर स्वयम्भूमा होस्, त्यहाँ फरिएर बसेका जति पनि श्रमजीवी विद्यार्थी जो सर्वहारा वर्ग भन्छौँ सबैलाई म क्षमा प्रार्थी छु। तपाईँलाई मैले राहत उपलब्ध गराउन सकिनँ, तपाईँलाई मैले खाद्यान्न उपलब्ध गराउन सकिनँ, किनकि यो सरकारले मलाई गर्न दिएन र मलाई हिरासतमा लग्यो। र त्यति मात्र होइन, दार्चुला लगायत दार्चुला, कैलाली, चितवन, झापा लगायतका ठाउँमा पनि हामी तयारीमा थियौँ, त्यो पनि गर्न सकिनँ। तपाईँ सबैलाई म क्षमा माग्न चाहन्छु, हामीले गर्न सकेनौँ। हामी आज रिहा भएका छौँ, न्यायको जित भएको छ। यो राज्यमा अझै पनि सरकार जति क्रूरता भए पनि कानुनी राज्य छ, यहाँ न्यायालय जिउँदैछ भन्ने कुरा यसले देखाउँछ। म यति भन्छु, धन्यवाद।
अब तपाईँ कसरी अगाडि बढ्नुहुन्छ? अदालतबाट त जित्नुभयो, न्याय त पाउनुभयो होइन?
हजुर, अब प्रहरीको जुन पीडा छ, 16-16 वर्षसम्म तपाईँको प्रहरीमाथि एउटै दर्जामा बसेर काम गर्नुपर्ने जुन बाध्यता छ, त्यो बाध्यताको अन्त्य होस् र प्रहरीको सेवा सुविधा बढाइयोस्। किनभने 18-18 घन्टा ड्युटी गर्छ, त्यो पनि तपाईँको सरदार लेभलको तलब, यो काम बन्द गरियोस्, हाम्रो त्यही आग्रह छ। धन्यवाद।
धेरै धेरै धन्यवाद। जित भनेको हाम्रो होइन, जनताको जित हो। देश विदेशमा रहेका आमा बुवा तथा दाजुभाइ दिदीबहिनीहरूलाई धेरै धेरै धन्यवाद छ। यो जित हाम्रो होइन, जनताको जित हो। राहत लगाइरहँदाखेरि, जनतालाई खाना दिँदाखेरि, भोक भोकै भएका जनतालाई खाना दिँदाखेरि हामीलाई समातेर हिरासतमा लगियो, 8-8 दिन लगेर राखियो। तर त्यहाँ चाहिँ हामीलाई अभद्र व्यवहार चाहिँ भएन। प्रहरी साथीभाइहरूबाट धेरै नै हामीलाई चाहिँ नि जे उहाँबाट सहयोग समर्थन थियो त्यो गरि नै राख्नु भएको थियो र हामीले कुनै नचाहिँदो काम गरेका थिएनौँ। तर राज्यले हामीलाई समातेर लगेर 8-8 दिनसम्म हिरासतमा राख्यो। आज न्यायालयबाट न्यायमा हामी आज छुट्यौँ, तर यो जित हाम्रो होइन कि यो जित भनेको जनताको हो। तर हामी जनतालाई राहत दिनको लागि र खाना दिनको लागि खाना पाएन भने अझ पनि हामी खानिदिने चाहिँ हाम्रो चाहिँ उ गर्दछौँ।
तपाईँहरू आज कति हजार ढलोटीमा छुट्नुभयो? तपाईँहरू हाजिर हुनुभयो सबैजना?
होइन, ढलौटी परेन, हाम्रो ढलौटी परेन, ढलौटी परेन। एउटा न्यायालयबाट यो अन्याय भएको रहेछ भनेर एउटा न्यायालयबाट हामीलाई न्याय दिलाइदिनु भयो, यसमा धेरै धेरै धन्यवाद।
दर्शकवृन्द नमस्कार, अनलाइन टिभी नेपालमा स्वागत छ। म सुप्रिया ढकाल। अभियन्ता ज्ञानेन्द्र शाही रिहा भएका छन्। सर्वोच्च अदालतमा भएको थुनछेक बहसपछि शाही रिहा भएको स्रोतले बताएको छ। विगत 8 दिनदेखि प्रहरी हिरासतमा रहेका शाही अदालतको फैसलासँगै रिहा भएका हुन्। लकडाउन उल्लङ्घनको आरोपमा प्रहरीले ललितपुरको सुनाकोठीबाट उनलाई मंगलबार पक्राउ गरेको थियो। यसअघि पक्राउ परेका ज्ञानेन्द्र भनिने ज्ञानबहादुर शाहीलाई 24 घण्टाभित्र अदालतमा उपस्थित गराउन सर्वोच्च अदालतले आदेश दिएको थियो। अधिवक्ता इन्द्रप्रसाद अर्यालले दायर गरेको बन्दी प्रत्यक्षीकरण रिटमा आइतबार सुनवाई गर्दै सर्वोच्चका न्यायाधीश हरिप्रसाद फुयालको इजलासले पक्राउ गर्नुको आधार र कारणसहित बन्दी शाहीलाई उपस्थित गराउन आदेश दिएको थियो। सोही रिटमाथि सर्वोच्चले उनलाई छाड्न आदेश दिएको हो। सर्वोच्च अदालत र महान्यायाधिवक्ता कार्यालयले मातहतका कार्यालय तथा प्रहरीलाई मुलुकी अपराध संहिता कार्यविधि 2074 को दफा 15 अनुसार गम्भीर किसिमका अपराधमा संलग्न अभियुक्तलाई पछि हाजिर गराउने गरी आफन्तको जिम्मा लगाउन निर्देशन दिएको थियो। निवेदकले उक्त निर्देशन तथा कानूनी व्यवस्थाको उल्लङ्घन गर्दै शाहीलाई थुनामै राखिएको दावी गरेपछि सर्वोच्चले कारण पेश गर्न भनेको थियो। आदेशमा शाही र उनीसँगै पक्राउ परेका शक्तिराज शाहीलाई पनि पेशका लागि उनीहरू विरुद्ध लागेको अभियोगको सकल फाइल सहित उपस्थित गराउन भनिएको थियो। शक्तिराज शाही पनि छुटेका छन्। न्यायाधीश द्वय पुरुषोत्तम भण्डारी र मनोज कुमार शर्माको इजलासले शाही द्वयलाई छाड्ने आदेश दिएको हो।
ज्ञानेन्द्र शाहीज्यूको रिहाई भएको छ र शक्तिज्यूको पनि देख्न सक्नुहुन्छ यहाँ। भर्खरै चाहिँ नि सम्मानित सर्वोच्च अदालतबाट ज्ञानेन्द्र शाहीज्यू र शक्ति बहादुर शाहीज्यूको चाहिँ रिहाई भएको छ, हेर्न सक्नुहुन्छ।
र जसले जहाँ जहाँबाट सहयोग गर्नुभयो सबैलाई धेरै धेरै धन्यवाद छ। यो मेरो जित होइन कि यो एउटा न्यायको जित हो र एउटा नेपालीको जित हो, जो भोक भोकै बसेका थिए ती नागरिकको जित हो। आज हामी राष्ट्रका प्रत्येक ठाउँबाट राहत बाँडिरहँदाखेरि हामी पक्राउ पऱ्यौँ। 8 दिनको हामीलाई हिरासत भयो। 8 दिनको हिरासतमा हामीले कति पीडा भोग्यौँ, के भोग्यौँ त्यो आफ्नो कुरा छ, तर पनि हामी दुखी छौँ। किन दुखी छौँ भने ती नागरिकलाई हामीले भोक भोकै परेका नागरिकलाई हामीले खुवाइरहेका थियौँ। म सबैलाई
माफी माग्न चाहन्छु।
मैले हिरासतमा बसेर तपाईँलाई खाना खुवाउन सकिनँ, यसमा सबैले मलाई क्षमा गरिदिनु होला। चाहे त्यो कलङ्कीमा होस्, चाहे त्यो तपाईँको आएर सातो बाटोमा होस्, चाहे त्यो तपाईँको आएर स्वयम्भूमा होस्, त्यहाँ छरिएर बसेका जति पनि श्रमजीवी विद्यार्थी जो सर्वहारा वर्ग भन्छौँ सबैलाई म क्षमा प्रार्थी छु। तपाईँलाई मैले राहत उपलब्ध गराउन सकिनँ, तपाईँलाई मैले खाद्यान्न उपलब्ध गराउन सकिनँ, किनकि यो सरकारले मलाई गर्न दिएन र मलाई हिरासतमा लग्यो।
र त्यति मात्र होइन, दार्चुला लगायत दार्चुला, कैलाली, चितवन, झापा लगायतका ठाउँमा पनि हामी तयारीमा थियौँ, त्यो पनि गर्न सकिएन।
किन तपाईँ सबैलाई म क्षमा माग्न चाहन्छु, हामीले गर्न सकेनौँ। हामी आज रिहा भएका छौँ, न्यायको जित भएको छ। यो राज्यमा अझै पनि सरकार जति क्रूरता भए पनि कानुनी राज्य छ, यहाँ न्यायालय जिउँदैछ भन्ने कुरा यसले देखाउँछ। म यति भन्छु, धन्यवाद।
ज्ञानेन्द्रजी, अब तपाईँ कसरी अगाडि बढ्नुहुन्छ? अदालतबाट त जित्नुभयो, न्याय त पाउनुभयो होइन?
हजुर, अब
प्रहरीको जुन पीडा छ, 16-16 वर्षसम्म तपाईँको प्रहरीमा चाहिँ एउटै दर्जामा बसेर काम गर्नुपर्ने जुन बाध्यता छ, त्यो बाध्यताको अन्त्य होस् र प्रहरीको सेवा सुविधा बढाइयोस्। किनभने 18-18 घन्टा ड्युटी गर्छ, त्यो पनि तपाईँको खरदार लेभलको तलब। यो काम बन्द गरियोस्, हाम्रो त्यही आग्रह छ। धन्यवाद।
धेरै धेरै धन्यवाद। जित भनेको हाम्रो होइन, जनताको जित हो। देश विदेशमा रहेका आमा बुवा तथा दाजुभाइ दिदीबहिनीहरूलाई धेरै धेरै धन्यवाद छ। यो जित हाम्रो होइन, जनताको जित हो। र पक्रिँदाखेरि जनताले खाना दिँदाखेरि, भोकै भोका जनतालाई खाना दिँदाखेरि हामीलाई समातेर हिरासतमा लगियो, 8-8 दिन लगेर राखियो। तर त्यहाँ चाहिँ हामीलाई अभद्र व्यवहार चाहिँ भएन। प्रहरी साथीभाइहरूबाट धेरै नै हामीलाई चाहिँ नि जे उहाँबाट सहयोग समर्थन थियो त्यो गरि नै राख्नु भएको थियो र हामीले कुनै नचाहिँदो काम गरेका थिएनौँ। तर राज्यले हामीलाई समातेर लगेर 8-8 दिनसम्म हिरासतमा राख्यो। आज न्यायालयबाट न्यायमा हामी आज छुट्यौँ, तर यो जित हाम्रो होइन कि यो जित भनेको जनताको हो। तर हामी जनतालाई राहत दिनको लागि र खाना दिनको लागि खाना पाएन भने अझ पनि हामी खानिदिने चाहिँ हाम्रो चाहिँ उ गर्दछौँ।
तपाईँहरू आज कति हजार ढलोटीमा छुट्नुभयो? तपाईँहरू हाजिर हुनुभयो कतिजना?
होइन, ढलौटी परेन, हाम्रो ढलौटी परेन, ढलौटी परेन। र न्यायालयबाट यो अन्याय भएको रहेछ भनेर एउटा न्यायालयबाट हामीलाई न्याय दिलाइदिनु भयो। यसमा धेरै धेरै धन्यवाद।